सेवा सुविधा मात्र होइन कि भोलि आउने एउटा विकराल अवस्था पैदा गरेको छ। आज पनि तपाईँ सबैलाई, कोही मन्त्रीजी हुनुहुन्छ, कोही के हुनुहुन्छ, तपाईँ सबैलाई थाहा छ।
निजामती कर्मचारीको यो अधिकृत लेभल भनेको चाहिँ मलाई लाग्छ मूल ढोका हो।
सरकारी कर्मचारी आफै मालिक हो, यहाँ मालिक भन्ने कोही पनि हुँदैन। अनि यो सरकारी कर्मचारीहरूले जुन युनियन खडा गरेर अहिले नेपालको जति पनि तपाईँको यो नेपाल सरकारको सेवालाई पार्टीको अखडा बनाउने जुन एउटा परम्परा बनेको छ,
बेरोजगारको समस्या छ, यसको समाधान हाम्रो अर्को बाटो अहिले छैन। नेपालको समाजको विकासको क्रममा कुन तहमा पुगेपछि यसलाई हटाउनु पर्ने हो।
तर यो कर्मचारी युनियन खोलेर जसरी देशको सुविधा खाने, सेवा लिने, तलब लिने, भत्ता लिने, कम्तीमा 2 वर्ष काम गरेपछि निजामा काम गरेपछि कर्मचारीको मागका आधारमा प्रदेशको प्रमुख सचिवले सोही प्रदेशभित्रको प्रदेश कार्यालय वा स्थानीय तहको पदमा एक पटकका लागि समायोजन संशोधनको अवसर दिइनेछ भन्ने कुरा जो छ त्यो चाहिँ थप्नुपर्ने भन्ने छ। उपदफा 3 को सट्टा देहायको उपदफा 3 राख्नुपर्नेछ, यो चाहिँ एउटा थप्नुपर्ने अवस्था छ। त्यसै गरी मैले अर्को दफा 120 मा हामीले स्पष्ट के भन्छ कि देहायको उपदफा 7 थप्नुपर्ने भन्ने छ। प्रदेश सरकारले प्रदेशको निजामती सेवा तथा स्थानीय सेवा सम्बन्धी कानुन बनाउँदा कर्मचारी समायोजन ऐन 2075 बमोजिम समायोजन भएका कर्मचारीलाई ज्येष्ठतालाई असर नपर्ने गरी निर्माण गर्नुपर्ने भन्ने छ। त्यहाँ ज्येष्ठताहरूलाई नमिचेरै यो अर्को एउटा निर्माण गर्नुपर्ने भन्ने छ। त्यसै गरी अर्को दफा मैले 71 मा उपदफा 3 को खण्ड ग पछि देहायको खण्ड घ थपी त्यसपछिको खण्ड क्रम मिलाउनु पर्ने छ, त्यहाँ अलिकति त्यो कुरा राखिएको छ। र अर्को चाहिँ 43 दफा 43 को उपदफा 1 मा खण्ड ङ पछि देहायको खण्ड च थप्नुपर्ने, च छैटौँ स्तर उपदफा 3 को खण्ड घ को सट्टा खण्ड घ राख्नुपर्ने, घमा 20 वर्ष वा सोभन्दा बढी तर 25 वर्षभन्दा कम सेवा अवधि भएकालाई पाँचौँ स्तर खण्ड घ पछि देहायको खण्ड ङ थप्नुपर्ने, ङमा 25 वर्ष वा सोभन्दा बढी सेवा अवधि भएकोलाई छैटौँ स्तर राख्नुपर्ने, जुन हामीले त्यो प्रस्ताव राखेका छौँ त्यो प्रस्ताव राख्नुपर्ने। र अर्को मैले 35 दफा 35 को उपदफा 2 मा रहेको अनुभव बापत भन्ने शब्दपछि अनुभव बापत भन्ने शब्दपछि अन्य भौगोलिक क्षेत्रमा बसोबास रहेको भन्ने शब्दहरू थप्ने पर्ने राखिएको छ। र त्यसै गरी दफा 29 को उपदफा 2 मा रहेको सम्बन्धित सेवा भन्ने शब्दको सट्टा सङ्घीय निजामती सेवा र प्रदेश निजामती सेवाको सम्बन्धित सेवाका भन्ने शब्दहरू राख्नुपर्ने, उपदफा 3 मा रहेको सम्बन्धित सेवाका भन्ने शब्दहरूको सट्टा सङ्घीय निजामती सेवा र प्रदेश सेवा निजामती सेवा भनेर राख्नुपर्ने यो कुराहरू राखेका छौँ। र सबभन्दा ठुलो कुरा चाहिँ यसमा जो कर्मचारी युनियनहरू जो खडा भएको छ यो देशमा, यसले चाहिँ नेपालको प्रशासन नै पुरै विकराल अवस्था पुरा गर्यो। धेरैभन्दा धेरै मान्यज्यूहरूको यसमा संशोधन छ, मेरो पनि छ। र कर्मचारी युनियनहरू के का लागि, जस्तो स्टेक होल्डरहरू को को हुन्छ, जस्तै हामीले भन्ने भने जस्तो सेवाग्राही पनि त स्टेक होल्डर हो। हामीले सेवा दिनुपर्ने मान्छे आज कस्तो अवस्था आएको छ भने कर्मचारी युनियन कुनै जमानामा मलाई लाग्छ 1700 1800 अर्थात् तपाईँ 17औँ शताब्दीतिर, 16औँ 17औँ 18औँ शताब्दीतिर जब तपाईँको उसमा प्राइभेट सेक्टरमा कर्मचारी युनियन भयो, त्यहाँ साहु हुन्छ, मालिक हुन्छ। मालिक भयो भने के भयो भने मालिकको अन्डरमा कसैले थिचोमिचो भयो कि उनीहरूको हक हितका लागि भनेर कर्मचारी युनियन खडा गर्ने कुरा हो। तर सरकारी कर्मचारी आफै मालिक हो, यहाँ मालिक भन्ने कोही पनि हुँदैन। अनि यो सरकारी कर्मचारीहरूले जुन युनियन खडा गरेर अहिले नेपालको जति पनि तपाईँको यो नेपाल सरकारको सेवालाई पार्टीको अखडा बनाउने जुन एउटा परम्परा बनेको छ, यसले सेवा सुविधा मात्र होइन कि भोलि आउने एउटा विकराल अवस्था पैदा गरेको छ। आज पनि तपाईँ सबैलाई, कोही मन्त्रीजी हुनुहुन्छ, कोही के हुनुहुन्छ, तपाईँ सबैलाई थाहा छ, कामै नगर्ने, डुलेर खाने। हाम्रो जिल्लातिर पनि छन् दुई चारजना, यो पार्टीको कर्मचारी युनियनमा भाग लिने, अर्को कर्मचारी युनियनमा भाग लिने, भाग लगिसकेपछि नेता बन्ने, नेता बनेर अहिले कहाँ जाने भने सामान्य प्रशासन मन्त्रालयमा गएर थाहा हुन्छ, अड्डा त्यहीँ हुन्छ यिनीहरूको, कसलाई कहाँ सरुवा गर्ने, कसलाई कहाँ बढुवा गर्ने, बिचरा मन्त्रीहरूलाई पनि र्याक र्याक पारेको हुन्छ। यस्तो गरेर कर्मचारी युनियन खोल्ने जुन अधिकार प्राप्त भयो, त्यसले चाहिँ नेपालको निजामती सेवा मात्र होइन सबै कुरालाई अप्ठ्यारो पारेको छ। त्यो भए हुनाले अहिले हामीले सबैको संशोधन, धेरैभन्दा धेरै मान्यको संशोधन पनि छ, यो कर्मचारी युनियन सरकारी स्तरमा पुरै बन्द गरौँ। किनभने यहाँ कर्मचारी युनियन खोल्नुपर्ने, यहाँ नेता बन्नुपर्ने हो भने राजीनामा दिएर मजाले आएर राजनीतिमा आयो भने सँगसँगै चुनाव लडे पनि भयो, केही पाइन्छ के अरे होइन सबैलाई। तर यो कर्मचारी युनियन खोलेर जसरी देशको सुविधा खाने, सेवा लिने, तलब लिने, भत्ता लिने, नयाँ कोही मालिक छ, मार्क्सले कर्मचारी युनियन बनाउँदाखेरिको हामीले थेसिस त पढाएको छौँ नि त। त्यहाँ के हुनुपर्छ युनियन बन्नका लागि भने त्यहाँ मालिक हुनुपर्छ, त्यहाँ थिचोमिचो भएको हुनुपर्छ, त्यहाँ अपराध भएको हुनुपर्छ, अनि उनीहरूले आफ्नो हक हितका लागि भनेर खोल्ने कुरा हो। तर यो सरकारमा चाहिँ के भयो भने सरकारी कर्मचारीले कर्मचारी युनियन खोल्ने यो गलत भएको छ। यो चाहिँ तत्काल खारेज गरियोस् सर, छलफल टुङ्ग्याइयोस्। मैले यति नै भने, हस्, धन्यवाद।
विधेयकको दफा 10 को उपदफा 1 को ङमा राजपत्र अनङ्कित प्रथम श्रेणी सहायक पाँचौँ अर्थात् सुब्बामा विधेयकको प्रस्तावमा चाहिँ 100% बढुवा भएर आउने भन्ने रहेछ। यसलाई चाहिँ मेरो संशोधन 50-50 गर्नुपर्छ भन्ने लाग्छ, किनभने नयाँ जेनेरेसन हामीले भित्राउनुपर्छ र बेरोजगारको समस्या छ, यसको समाधान हाम्रो अर्को बाटो अहिले छैन। नयाँ सोच, शक्ति र क्षमतालाई हामीले भित्राउने बाटो थुन्नु हुँदैन, यसलाई 50-50 गर्नुपर्छ। राजपत्राङ्कित तृतीय श्रेणी अधिकृत सातौँ शाखा अधिकृतमा हामीले यहाँ प्रस्तावमा चाहिँ 65 खुल्ला प्रतियोगिताबाट आउने र बढुवामा चाहिँ 25 आउने रहेछ। यसलाई चाहिँ खुल्लाबाट धेरै ल्याउनुको निम्ति 80% राख्नुपर्छ र उतापट्टि बढुवाबाट भएर आउने 10 मात्रै राख्नुपर्छ। निजामती कर्मचारीको यो अधिकृत लेभल भनेको चाहिँ मलाई लाग्छ मूल ढोका हो। यो अधिकृतमा प्रवेश गरेको मान्छेहरू मात्रै भोलि सचिव र मुख्य सचिव बन्न सक्छ र सुरक्षा क्षेत्रमा पनि प्रहरी र तपाईँको चाहिँ सेनामा इन्सपेक्टर र सेकेन्ड लेफ्टिनेन्टमा नै 100% भर्ती गराइँदो रहेछ। त्यसकारण त्यो अनुभवले पनि यो गर्नुपर्छ भन्ने लाग्छ। राजपत्राङ्कित द्वितीय श्रेणी उपसचिवको सन्दर्भमा यहाँ चाहिँ 10 खुल्लाबाट ल्याउने र 70 चाहिँ तपाईँको बढुवाबाट ल्याउने रहेछ। यसलाई पनि नयाँ रक्त सञ्चार हाम्रो निजामती क्षेत्रमा गराइराख्नको निम्ति अलिक यसलाई बढाएर 20% चाहिँ खुल्लाबाट ल्याउँदाखेरि नै रक्त सञ्चार हुन्छ भन्ने मलाई लाग्छ। र अर्को मेरो संशोधन 11 को उपदफा 1 मा यो सबै पढ्दा समय जाने भयो, यो सबै पढ्दा ढिलो हुने भएको हुनाले यहाँ चाहिँ 10 को उपदफा 1 मा 49% भन्ने लेखिएको रहेछ। त्यसलाई चाहिँ 55% भन्ने बनाउनु पर्छ, किनभने समावेशीको नयाँ क्लस्टरहरू थप भएको छ। यो पुरानो क्लस्टरको आधारमा चाहिँ यो ठिकै होला, नयाँ क्लस्टरहरू थपिएको हुनाले त्यो सङ्ख्या थोरै हुन जाने भएको हुनाले जस्तो विपन्न खस आर्य महिला 27.7%, विपन्न खस आर्य 10%, मुस्लिम महिला 4%, मुस्लिम 5%, थारू महिला 6.6%, थारू 9%, यसरी यो नयाँ क्लस्टर थपिएको हुनाले त्यसलाई चाहिँ 49देखि 55 पुर्याउँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। 11 को उपदफा 4 र 5लाई हटाउनुपर्छ र 7सम्म पढ्दाखेरि मलाई के लाग्छ भने 6लाई छोडेर 7 पढ्दाखेरि पुरानो निजामती ऐनभन्दा पनि यो पछि फर्कियो प्रस्ताव। यसलाई त सके अग्रगामी अझ अगाडि बढाउनुपर्छ, सकिँदैन भने यथास्थितिदेखि पछाडि नफर्किँदै राम्रो हुन्छ। महिलाको तपाईँको कोटा त्यहाँ कोही नआए उसकै समुदाय पुरुषमा पुर्याउने, पुरुषको नआए महिलामै पुर्याउने, त्यसलाई घुमाएर फेरि त्यही समूहमा पुर्याउने चाहिँ त्यो समुदायको निम्ति त्यो धेरै ठुलो क्षति हुन्छ। त्यसकारणले यो कुनै व्यक्ति विशेषको समानुपातिक समावेशी होइन, यो समुदायको हुनाले समुदायलाई क्षति हुन जान्छ, त्यसलाई सच्याउनुपर्छ जस्तो लाग्छ। र यसकै 11 को दफा 10 मा एकपटक मात्र प्रतिनिधित्व गराउने, समावेशीताको सिद्धान्तको आधारमा एकपल्ट मात्र प्रतिनिधित्व गराउने भन्ने कुरालाई यो हुँदैन। यसले पनि यो व्यक्तिको समावेशी होइन, यो समुदायको समावेशी भएको हुनाले नेपालको समाजको विकासको क्रममा कुन तहमा पुगेपछि यसलाई हटाउनु पर्ने हो त्यो।
तहमा पनि एक दिन त समाज पुग्ला, यो देश पुग्ला, तर अहिले नै चाहिँ यसलाई हतारिएर त्यसो गर्नु हुँदैन भन्ने मेरो आफ्नो संशोधन छ। र अर्को 18 को दफा 1 को खण्ड ग को सट्टा यो पनि नपढी यो 35 र 40 भन्ने पहिला थियो, यसलाई घटाएर 32 र 37 मा झारिएछ। यो पुरानो भन्दा पनि पछि फर्कियो। तर एउटा तर्क के छ भने अहिले त शिक्षा दीक्षा छिटै लिन्छ नि त, सानैमा स्कुल जान्छ भन्ने छ। यो गलत कुरा हो। यो काठमाडौँको हाकिमको छोराछोरीलाई हेरेर बनाएको हो। यो गाउँमा चाहिँ अहिले पनि हाम्रो बाबा आमाहरू जुत्ता चप्पल लाउनु जान्नुहुन्न। नेपाल खण्ड खण्डको नेपाल छ, दूरदराजको नेपाललाई यो हेरिएन। त्यस कारणले गर्दाखेरि यो 40 बनाऊ, बरु पुरानै राखौँ, उता 70 बनाउने, 58देखि नि यता चाहिँ किन घटाउने? त्यस कारणले उता पनि 70 के अरे 60 छ, यता पनि यसलाई नघटाउँ भन्ने मलाई लाग्छ र यसरी संशोधन गरेको हालेको छु। अब यो 24 खण्ड क र ख को सन्दर्भमा चाहिँ यो नेपाल सरकारको मुख्य सचिव वा सर्वोच्च अदालतको मुख्य रजिस्ट्रारको 2 वर्ष र मुख्य सचिवको 3 वर्ष, मुख्य सचिवको 3 वर्ष हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने अन्तर्राष्ट्रिय अभ्यास पनि यो भारतको निजामतीलाई पनि नराम्रो हेरिँदैन, त्यहाँ पनि यही प्रचलन रहेछ। त्यसकारणले तलबाट सेवा गर्दै गएको कर्मचारीहरू अन्तिम त गएर एउटा तपाईँको चाहिँ नामको लागि भए पनि उसको सपना हुन्छ सचिव हुने, त्यो अगाडि नै उसले योगदान गरिसकेको हुन्छ। त्यो सचिव नेपाल सरकारको मुख्य सचिव र सर्वोच्च अदालतको मुख्य रजिस्ट्रारको सन्दर्भमा 2 वर्ष र 3 वर्ष नै राख्दाखेरि ठिक हुन्छ, किनभने तलकोलाई प्रोत्साहन हुन्छ, अवसर वृद्धि विकासमा सहज हुन्छ र उत्साह हुन्छ भन्ने मेरो छ। र 26 को दफा 1 मा यो सहसचिवको कुरा छ। यो सहसचिवको कुरा चाहिँ निजामती सेवा ऐनमा मन्त्री परिषदले सरुवा गर्ने भन्ने छ। अझ यसलाई सङ्कुचित गरेर सचिवमा, मुख्य सचिवमा पुर्याइएछ अहिले त। यो ढिलो छ त्यसै पनि यो चाहिँ मन्त्रालयलाई नै छोडिदिनुपर्छ। यो तल तपाईँको यो हाम्रो सङ्घीय मामिला मन्त्रालयलाई छोडिदिनुपर्छ अथवा सामान्य प्रशासन सहसचिवको सरुवा। अनि त्यत्रो मन्त्रालय खडा गरेर बस्ने, मन्त्री हुने, सचिव हुने, सहसचिव कसो र मन्त्री परिषदले गर्दै थियो, अहिले घटाएर सचिवमा के अरे मुख्य सचिवमा पुर्याउँदाखेरि झन् यो घुमाउरो र यो तपाईँको सङ्कुचित भयो भन्ने मलाई लाग्छ। यसमा पनि मेरो संशोधन छ। 30 को उपदफा 2 मा निजामती यो चाहिँ के छ भने सेवा अवधि, यो समावेशीको सेवा अवधि 1 वर्ष नपुगेकोलाई यो बराबरी बनाउने भन्ने छ। यो पनि पछि हट्यो, पुरानोभन्दा पछि हटेको हुनाले यसलाई पनि संविधानको भावना विपरीत यो हुन जाँदैछ। समावेशी सिद्धान्तको मर्म र भावना र संविधानको मर्म र भावना अनुसार नै 1 वर्ष नपुगेकोलाई पनि मौका दिने अवसर दिनुपर्छ भन्ने लाग्छ। र अर्को यो हाम्रो 60 वर्ष उमेर हदको कुरा छ, जहाँसम्म यो सिद्धान्त त र अन्तर्राष्ट्रिय अभ्यास पनि यो लागू भएको मितिदेखि ड्याम्मै 2 वर्ष बस्दाखेरि तलको तपाईँको ढोका बन्द हुने र लोकसेवा आयोगले पनि बिजनेस नपाउने, बेरोजगारी यत्रो समस्या छ, त्यो तपाईँको झन् तपाईँको विकराल हुँदै जाने भएको हुनाले यसलाई चाहिँ समयअनुसार तहगत 6 महिना 6 महिना 6 महिना थप्दै लगेर 2 वर्ष बनाउनु पर्छ भन्ने मलाई लाग्छ यो 60 वर्ष पुगेको खण्डमा। र मेरो अब अन्तिममा आयो यो आन्तरिक एकतामा बल पुर्याउनुको लागि अथवा राष्ट्रिय आन्तरिक एकतालाई बलियो बनाउनुको निम्ति कर्मचारी क्षमता, यो कर्मचारी सक्षमतामा शङ्का उपशङ्का गरी हतोत्साही गर्ने भन्ने यो धारा छ। यसलाई चाहिँ आन्तरिक एकतामा बल पुर्याउनको निम्ति यसलाई यो केही कुरा मैले यहाँ थपेको छु, यो कुरा थपिनुपर्छ भन्ने लाग्छ। हिजो पनि क्रिकेटमा दुःख लाग्दो कुराहरू सुनियो, यस्तो खालको कुराले नेपाललाई आन्तरिक रूपमा एक ढिक्का राख्न सक्दैन। यहाँ पनि यस्तो किसिमको तपाईँको चाहिँ हतोत्साही नहोस् भन्ने अर्थले मैले केही कुराहरू तपाईँको यहाँ 2-3 हरफ थपेको छु, त्यो होस् भन्ने मेरो भावना छ। अब 112 को 1 मा यो समायोजन भएर गएको तल गएको कर्मचारीहरूको सन्दर्भमा चाहिँ एकपटकको लागि समायोजन भएर गएको संशोधन वा मिलन गर्दा प्रवेश वा स्थानीय तहमा समायोजन भएर साबिकका निजामती कर्मचारीलाई तोकिएको भने एकपटकका लागि समायोजन संशोधनको व्यवस्था गर्न सकिने व्यवस्था मिलाउनु पर्छ जस्तो मलाई लाग्छ र यो पनि मैले संशोधनमा हालेको छु। यो मर्का पर्न गएको छ भने एउटा तपाईँको चाहिँ त्यो व्यवस्था राखी बाटो खोल्दा हुन्छ। र अन्तिममा चाहिँ मेरो यो ट्रेड युनियन 131मा चाहिँ अब कर्मचारी साथीहरूले लोकतन्त्र गणतन्त्र ल्याउनुको लागि ठुलो त्याग तपस्या गरेको छ। उहाँहरूलाई चाहिँ यो गणतन्त्र लोकतन्त्र आइसकेको हुनाले यो ढिलो भइसक्यो, सरकारको तर्फबाट हुन्छ कि संसदको तर्फबाट हुन्छ कि ठुलो मात्रामा धन्यवाद ज्ञापन गरेर व्यावसायिक जीवनमा फर्काउनुपर्छ जस्तो मलाई लाग्छ। जसको जे जिम्मेवारी हो त्यसले त्यही काम गर्दा मात्रै देशमा परिणाम हुन्छ भन्ने मलाई परिणाम दिन्छ भन्ने लाग्छ। आज मात्रै मैले एउटा अनुभव गरेँ। प्रकाश तामाङ भन्ने हाम्रो जिल्लामा एकजना साथी हराएको थियो, उसको घर मैले बनाइदिएको थिएँ। अब हस्तान्तरण कोबाट गर्ने भन्दा विद्या चापागाईले खोजेको कथा हुनाले विद्या चापागाईलाई लानु पर्यो भनेर विद्या चापागाईलाई एकजना साथी भेट्नु पठाएको थिएँ। उहाँले मान्नु भएन। किन भन्दा 3 चोटि प्रधानमन्त्रीले बोलाउनु भयो, म गइनँ र मेरो काम कथा खोज्ने हो, घर हस्तान्तरण गर्ने होइन। जसको दायरा जिम्मेवारी जे हो त्यही गर्दाखेरि नै त्यसमा परिणाममुखी काम हुन्छ भनेपछि आज मेरो जिन्दगीमा अर्को नयाँ ढोका खुलेको छ दृष्टिकोणमा। यो हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। र भगवान पनि सम्झे, लक्ष्मीको दायरा त पैसा बनाउने रहेछ, सरस्वतीको विद्या आर्जन गराउने, शिवको शक्ति प्रदान गर्ने। हामी त शिव पनि कहिले कहिले सरस्वती भइदिने, कहिले कहिले सरस्वती पनि लक्ष्मी भइदिने। हाम्रो दायरा हामीले मिचिराखेको छौँ। त्यस कारणले आफ्नो दायराभित्र नै बसेर काम गर्दा भगवान जस्तै परिणाममुखी र शक्तिशाली भइदो रहेछ। धन्यवाद।
निजामती यो ऐन सन्दर्भमा अघिल्लो कार्यकालको राज्य व्यवस्था समितिले त्यसलाई व्यापक छलफल गरेर सहमतिकै स्तरमा त्यसलाई टुङ्ग्याएको थियो, तर त्यो अगाडि बढ्न सकेन। अहिलेको राज्य व्यवस्था समितिले त्योभन्दा पछाडि हटेर पक्कै पनि यसलाई अगाडि बढाउने छैन भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। त्यतातिर पनि ध्यान दिइयोस्। त्यसमा व्यापक सहमति नै थियो, तर फेरि के कारणले यसलाई फिर्ता लिइयो र फेरि अगाडि बढाइयो भन्ने कुराको म अलि अनभिज्ञ नै छु। यहीँ छ, यही व्यवस्थामै छ, यही राज्य व्यवस्थामै छ
विधेयकमा आएको छैन।
है। अब संशोधनको सन्दर्भमा म के भन्न चाहन्छु भने पहिलो कुरा हाम्रो संविधान र हाम्रो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र को मार्गनिर्देशनमा अथवा त्यसभित्र नै हामीले यसलाई संशोधन गर्ने हो। त्योभन्दा बाहिरबाट हामीले थप तर्क गरेर पनि हुने कुरा पनि होइन। त्यतातिर नगर्न नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यहाँभित्र प्राप्त अधिकारलाई हामी यहाँ अहिलेको यो ऐनमा कटाउन सक्दैनौँ, त्यसलाई त्यही रूपमा नै हामी स्थापित गर्नुपर्छ। पहिलो म यो ध्यान आकर्षण गराउन चाहन्छु। अब यहाँ सङ्घीयता कार्यान्वयन सन्दर्भमा कतिपय ऐनहरू नबन्दाको समस्या उत्पन्न भयो। आज यी हाम्रो ऐन निर्माण नहुनुकोले उत्पन्न भएका समस्यालाई लिएर व्यवस्थामाथि प्रश्न उठाइएको छ, त्यसप्रति मेरो गम्भीर आपत्ति छ। यी अब प्रदेश काम लाग्दैन, प्रदेश चाहिँदैन भन्नुभन्दा पहिले प्रदेशलाई दिएका अधिकार प्रदेशले उपभोग गर्न पायो कि पाएन, कार्यान्वयन गर्न पायो कि पाएन, हामीले आज आवश्यक कर्मचारीको व्यवस्था गरेका छौँ कि छैनौँ। ऐन बनिसक्दा पनि, प्रहरी समायोजन ऐन बनिसक्दा पनि कुनै सरकार आएर पनि तल प्रहरी दिन मतलब किन गर्दैन, किन दिँदैन भन्दा आज पनि हामी संविधानमा त हामीले सङ्घीयता गऱ्यौँ, लेख्यौँ, तर सोचमा केन्द्रीकृत मानसिकता हटेको छैन राज्यमा सरकारमा बस्नेहरूको। त्यसो हुँदा आज हामीले संविधान अनुसार होइन प्रदेशलाई दिएका अधिकारहरूको कार्यान्वयन गर्ने, स्थानीय सरकारले आफ्नो अधिकार कार्यान्वयन गर्न सक्ने गरी त्यसलाई मार्गदर्शन गर्ने गरी नै हामीले यो निजामती यो मतलब ऐनलाई हामीले अगाडि बढाउनु पर्ने आवश्यकता छ। र अब अहिले मुख्य गरी हाम्रो प्रशासन स्वतन्त्र निष्पक्ष हुनुपर्ने र बनाउनु पर्ने कुराको बाधक के हो? राजनैतिक हस्तक्षेपले कति गरेको छ र अथवा यहाँभित्रका समस्याहरू के के हुन् भनेर हामीले त्यसलाई पनि नीतिगत रूपमा सम्बोधन गर्नुपर्छ होला जस्तो लाग्छ। त मुख्य कुरा के हो त? कर्मचारीको बढुवा सम्बन्धी समस्याले गर्दा अब हाम्रो काम समयमा सरल प्रसार हुन नसकेको हो कि, वृद्धि विकासको समस्या हो कि, योग्यताको समस्या हो कि, तलब सुविधाको समस्या हो कि, के हो? आज किन समयमा काम हुन सक्दैन, लक्ष्य पुरा किन हुन सक्दैन, सरकारको नीति योजना कार्यान्वयन किन हुन सक्दैन भन्दाखेरि कार्यान्वयन गर्ने हतियार नै कर्मचारी सङ्गठन हो। कर्मचारी सङ्गठनका समस्याहरू के हुन्, त्यो हुन सक्ने गरी नै हामीले संशोधन गरिनुपर्छ। परिणाममुखी आज मूल्याङ्कनको समस्या हो कि के समस्या हो, सरुवा बढुवामा भएका समस्या हुन् कि के समस्याले हुन् भन्ने कुरा हामीले सोच्नुपर्नेछ। र यो कुरा अझ बढी कर्मचारी साथीहरूसँगै छलफल गरेर के हो त समस्या भनेर सचिवज्यूहरू पनि यहाँ हुनुहुन्छ, सचिवज्यूहरूको ध्यान अन्तै छ र उहाँहरूसँगै पनि गरेर यो समस्या समाधान गरिनुपर्छ। काम हुनु पर्यो, समयमा काम हुनु पर्यो, सेवा प्रवाह हुनु पर्यो, लक्ष्य प्राप्ति हुनु पर्यो सरकारको, किन हुँदैन? प्रश्न यहाँ हो। यो प्रश्नको हल गर्ने गरी हामीले ऐन बनाउन सक्दा है यसको होला, अन्यथा फेरि पनि बनाउने त्यसबाट फेरि रिजल्ट नदिने अवस्थामा आउन सक्छ। उहाँहरूका समस्या, कर्मचारी क्षेत्रका समस्यालाई पनि हामीले समाधान गरिदिनुपर्छ। कहाँ कहाँ हो, के गर्दा उहाँहरू अझ बढी काम गर्न सक्नुहुन्छ, के गर्दा त्यो एउटा उत्साह जाँगर पैदा हुने हो, त्यो कुरा पनि हामी समावेश गरौँ। तर आफ्नो ड्युटीलाई पुरा गर्ने, आफ्नो के अरे जिम्मेवारीलाई पुरा गर्ने गरी पनि यहाँ व्यवस्था गर्नुपर्छ। यहाँनिर कतै समस्याहरू छ, यसको अलिकति सभापतिज्यूलाई म विशेष आग्रह गर्न चाहन्छु समाधानको लागि यसमा यो नियमित राखेका संशोधनको पनि महत्त्व छ, अर्थ त्यसले मात्रै पुग्दैन। र कसरी गर्ने, अहिले हामीले प्राप्त गरेको, हामीले ल्याएको व्यवस्थाको कार्यान्वयन कसरी हुने भन्नेतर्फ जानुपर्छ। हुन त अहिले एउटा छलफल चलिरहेछ, अब यो प्रदेशमा पनि चाहिँदैन अथवा अरू समानुपातिक पनि बिगार्यो अर्को गर्यो भन्नेतिर जाने पनि तर्कहरू सुनिन्छन्। ती तर्कहरू संविधान विपरीत छन्, ती तर्कहरू हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र विपरीत छन्। ती समावेशी विरोधी तर्क, ती सङ्घीयता विरोधी तर्कको गुन्जाइस यहाँ छैन, यो संविधानले त्यसलाई स्वीकार गर्दैन भन्ने कुरामा म राख्न चाहन्छु। अब यति भनेपछि मैले संशोधन धेरै मान्यज्यूले राखिसक्नु भएको छ र त्यो अन्तर्गत मैले लामो कुरा गर्न चाहँदैन। समय सभापतिले तोक्नु भएको छ, धेरै समस्या पनि होला। त्यस अन्तर्गत एउटा विशेष मैले राखेको कुरा के छ त भन्दाखेरि मैले अघिल्लो पटकको छलफलमा राखेको थिएँ, सचिवज्यूहरूको ध्यान आकर्षण गराउन चाहन्छु। मैले त्यति बेला एउटा छलफल बहसमा करारमा किन नगर्ने भनेर छलफल यहाँ गरे बापत 3 वर्ष मेरो सिंहदरबारभित्र फाइल कतै पनि छिर्न पाएन है। यो कुनै सचिव विषयलाई टार्गेट गरी मैले भनेको थिएन क्या त्यति बेला। करारमा पनि त राख्न सकिन्छ होला नि त, करारको पनि त व्यवस्था गरौँ न त भनेको थिएँ। त्यो सचिवहरूको बैठक बसेर फलानाको फाइल कतै छिर्न दिनु है भनेर 3 वर्ष छिर्न पाएन। यो छलफल कति गाह्रो छ।
मन्त्री हुँदै कि नहुँदा?
मन्त्री हुँदा नहुँदा छोड्नु त्यो कुरा अहिले है, यो भएन है। अब अहिले म त्यो हिम्मत गरिनँ, अब सचिवहरू नै करार राख्नुपर्छ भन्न त म नजाउँ है, फेरि त्यही भोग्नु पर्ला है। तर मेरो संशोधनमा के छ भने 39% है करार राख्नुपर्छ भन्ने मेरो मान्यता छ। 49% करारमा राख्नुपर्छ, करार सेवामा राख्नुपर्छ, कर्मचारी संयन्त्रमा भन्दैछु म है। सचिवको कुरा गरेको, सचिवको त मैले अघि भनिसकेँ त, त्यो कुरा म गर्दैन भनेर। अब यो किन भन्दाखेरि हाम्रो कार्य सम्पादनका दृष्टिकोणले लक्ष्य प्राप्त गर्नका लागि हैन, समयमै काम सम्पन्न गर्नका लागि र हामीलाई आवश्यक परेको जनशक्ति तत्काल तत्काल त्यही क्षमताको, यहाँ त के हुन्छ लोकसेवाबाट क्षमता योग्यता भएकै मान्छे आउनुहुन्छ, तर यो सरुवा आदि इत्यादिले को कहाँ पुग्छ कहाँ कहाँ पुग्छ, उसको विषय एकातिर हुन्छ एकातिर पुग्छ, विषयगत रूपमा तत्त विषयको कर्मचारी पनि ल्याउन सकिने, क्षमतावान कर्मचारी पनि ल्याउन सकिने र अब आर्थिक भार पनि राज्यलाई कम पर्ने, राज्यले पनि धान्न सक्दैन। आजको अब अहिलेको राजस्वको अवस्था हामीले हेऱ्यौँ भने हैन, हामीले चालु खर्च पनि धान्न सक्ने अवस्थामा छैनौँ आजको दिनमा। आजको रेसियोमा बढ्दै मतलब जो अहिले अवस्था छ त्यसले हामी चालु खर्च ऋण काटेर नै खर्च गर्नुपर्ने अवस्था भएको सन्दर्भमा हामीले आर्थिक भारबाट पनि हामीले राज्यलाई बचाउनु छ र काममा एउटा प्रतिस्पर्धाको अवस्था पनि सिर्जना गर्नु छ र अझ काम र परिणाम अनुसार हामीले ज्याला तलब दिन सक्ने अवस्था सिर्जना गरियो भने त्यसले काम गर्छ भनेर मैले संशोधन हालेको छु। त्यो कतिमा छ भन्दाखेरि सायद 4मा हो राखेको छ र 39% करारमा राख्नुपर्छ भनेको छ। आज प्रदेशले पनि थाहै हो 39% प्रदेशमा पनि थाहै गर्ने होडबाजी चलिराखेको छ हैन, आय स्रोत छैन, थाहै गर्ने होडबाजी, पेन्सन लगायतका समस्याहरू कहाँबाट हल गर्ने? यो त आज भोलि आएर भोलि दिन सक्दैन, नदिँदाखेरि भोलि जो आउनुहुन्छ उहाँहरूलाई नै समस्या पैदा हुने भएको हुनाले यहाँ हामीले त्यो व्यवस्था गऱ्यो भने कमसेकम प्रदेशमा पनि स्थानीय तहमा पनि त्यो एउटा नीति जान्छ र राज्य सञ्चालनमा योजना कार्यान्वयनमा सहिलो हुन्छ र थायी र अस्थायीको समायोजन पनि बाट राम्रो पनि परिणाम आउँछ। उहाँहरूले नै भोग्नु भएको छ। आज काम गर्ने मन्त्रालयमा काम गर्ने सरसफाइ गर्ने मान्छे करारले गरिरहेको छ कि थाहै गरिरहेको छ हेऱ्यो भने होइन, अर्को काम अरू काम छिटो करारले गरिरहेको छ थाहै गरिरहेको छ हेऱ्यो भने सचिवलाई सोध्यो भने करारले भन्नुहुन्छ है। यो अवस्था छ। त्यस कारणले कार्यालय प्रमुख चाहिँ थाहै चाहियो, लेखा प्रमुख पनि थाहै चाहियो है, त्यसको मेमोरी राख्ने पनि थाहै चाहियो। बाँकी अरू क्षेत्रमा करार भए हुन्छ, करारबाट काम गर्दा हुन्छ। त्यो भनेको अहिलेको थाहै भएको साथीहरूलाई हटाउने भनेको होइन है मैले, तर करार सेवाहरू विभिन्न राज्यहरूमा छन्, विभिन्न देशहरूले सञ्चालन गरेकै कुरा हो, त्यो हामीले पनि गर्न सक्छौँ। यो कुरामा विशेष ध्यान दिइयोस्। यहाँ मैले त बोलिराखेको छु, अघि मान्यज्यूले पनि बोलिराख्नु भएको छ, यो रेकर्डमा सीमित हुन्छ कि यो कहाँ कसरी यहाँ ऊ हुन्छ भन्ने कुरा यसो हेर्छु, कतै देखिरहेको छैन है मैले।
मान्यज्यू, यो सबै टिप्न लागेको छ, सबै कर्मचारी साथीहरू बसेर टिप्नु भएको छ।
ए पछाडि ओके ओके होला, मन नदेखा हुनसक्छ है, हस्।
इम्पोर्टेन्ट कुरामा तपाईँको पनि सबै टिपिएका छन्। धन्यवाद।
त्यस कारणले त्यतातिर पनि म ध्यान दिन चाहन्छु। र अरू एक दुईटा विषय छन् अरू यो बाहेकको। अर्को के छ भने उमेरको कुरा छ। पुरुष र महिलामा 35, 20, 30 भन्नुभन्दा पनि दुवैलाई 40 गरिदिउँ भन्ने मेरो प्रस्ताव छ है। यो 18मा छ, दुवैको 40 गरिदिउँ, महिला पुरुष दुवैको 40 गरिदियो भने महिलाको भन्दा नि बढी, पुरुषको भन्दा नि बढी भयो, दुवैलाई बढी भएर के भयो र अब त अधिकार बराबरै पनि भयो, एउटै रेसियोमा गए पनि हुन्छ, 40 गरौँ भन्ने पनि मेरो प्रस्ताव छ।
यो त करारसँग मिलेन नि।
अब काम गर्ने उमेर अलिकति आयु पनि वृद्धि भएको हुनाले हामीले 60 गर्दै जाँदा त्यसलाई अझ भोलि 70सम्म गर्नुपर्छ होला, 60लाई 65 पनि गर्नुपर्छ होला बिस्तारै, त्यतातिर जाने भएन।
करारमा राख्दा पनि उमेर त्यही राख्नुपर्ने हो।
40बाट प्रवेश गर्न दिँदा पनि बिग्रिन्छ जस्तो मलाई लाग्दैन। योग्यताको कुरा त आफ्नो ठाउँमा छँदैछ, त्यो हामीले तोकेकै छौँ। त्यसपछि अर्को कुरा के छ भने
यो करारसँग मिलेन नि मान्यज्यू,
हजुर
उमेरै 40 वर्ष पुर्याएपछि त करारसँग मिलेन।
होइन यस्तो यो त मैले 100% करार भनेको छैन, त्यो अघि मान्यजीले सुन्न बिर्सिनुभयो होला। मैले 49 वर्ष करार भनेको छु, तिनको हकमा यो लाग्दैन होइन। तपाईँले अरू 20 वर्ष पनि लिन पाउनुहुन्छ, त्यो मिल्छ, नमिल्ने कुरा होइन। अब अर्को दफा 34 को कुरा हटाउनु पर्ने भन्ने पनि मेरो संशोधन छ। त्यसपछि मन्त्रालय प्रदेशलाई त्यहाँ बाइपास गरेर मन्त्रालय लेखिएको छ, त्यहाँ प्रदेश लेख्नुपर्छ भनेर 116मा त्यहाँ कस्तो लेखिएको छ भन्दाखेरि उपदफा 3 बमोजिम भन्ने लेखिएको, त्यो हटाएर मन्त्रालयको सचिव भनेको छ। त्योभन्दा अगाडि प्रदेशको माग अनुसार लेख्नुपर्छ, किन प्रदेशको राइटलाई पनि त्यहाँ स्थापित गर्नुपर्छ भनेर प्रदेशको माग अनुसार भनेर लेख्नुपर्छ भनेर मैले राखेको छु। त मेरो मूल स्पिरिट के हो भने सङ्घीयता कार्यान्वयनका सन्दर्भमा बाधक हुने गरी हामीले ऐन बनाउनु हुँदैन। सङ्घीयतालाई स्थापित गर्ने, कार्यान्वयन गर्ने, सफल गर्ने, प्रदेश र स्थानीय तहका अधिकारहरू पनि हामीले पूर्ण रूपमा कार्यान्वयन हुन सक्ने गरी यो ऐन मार्फत हामीले संशोधनहरू गर्नुपर्छ, ऐन बनाउनुपर्छ र आज हामीले तल कार्यान्वयन नभएर तल असफल भयो भएन भन्ने तर्कहरू संविधान विपरीत छन् र सङ्घीयता, समावेशिता लगायतका विषयहरू बारेका नेगेटिभ आज अभिव्यक्ति भनेका संविधान विपरीत हुन् भन्ने मलाई लाग्छ।
यो पल्लोको नाला हिजोको खोज्दैन नि, सबै पल्लोको नाला जाँदाखेरि बिस्तारै खानाले
मेरो संशोधन र मेरो आफ्नो भनाइ यहीँ मैले अन्त गरेँ। धन्यवाद।
हामीले चाहिँ मुलुकको स्थायी सरकार मानिने, आम नागरिकलाई सेवा प्रवाह गर्ने रूपमा चाहिँ हामीले लिइरहेको यो चाहिँ प्रशासन, मुलुकको प्रशासनिक प्रणालीलाई चाहिँ एउटा सुस्त दुरुस्त बनाउने र यसलाई व्यावसायिक सहभागितामूलक उच्च मनोबलका साथ काम गर्ने एउटा चाहिँ यो वातावरणमा काम गर्ने यो क्षेत्र, यसलाई व्यवस्थित गर्नका लागि तटस्थ भएर आफ्नो पेसागत रूपमा सक्षम समावेशी भएर काम गर्ने कुरामा यो लाग्ने र अहिले हामीले राष्ट्रिय हित र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जे प्रतिबद्धता गरेका छौँ त्यसमा राष्ट्रहित र सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रति सेवाका आफ्ना शर्तहरूसहित काम गर्ने कुरामा यो विधेयक आएको छ। मैले यसमा धेरै संशोधनहरू छन्। एउटा मेरो ग्रुपमा पनि थियो, त्यसको ग्रुप लिडर आएर बोलेर गइसक्नु भएको छ। एउटा छुट्टै मेरो चाहिँ 39वटाको छ। म धेरै कुरामा गरिनँ, 3-4वटा विषय मैले मुख्य राखेर जान्छु। एउटा चाहिँ सरुवाको कुरा, बढुवाको कुरा, मूल्याङ्कन विधिका कुराहरू, प्रवेश निजामती सेवामा कसरी प्रवेश गर्ने हाम्रा कुराहरू छन्, समायोजनको अहिले जे कुरा छ त्यसमा कसरी जाने भन्ने कुरा छ र ट्रेड युनियन सम्बन्धी जे कुरा उठेको छ त्यसमा, त्यसपछि सिँढीविहीन कर्मचारीका कुराहरू र हामीले चाहिँ यी विषयमा छलफल गरिरहनु पर्दा म केही कुरा मात्र राखेँ। दफा 6 मा चाहिँ श्रेणी र तह भन्ने छ। यसमा चाहिँ मलाई एउटा लागेको कुरा मैले संशोधनमा पनि हालेको छु। यो चाहिँ हामीले स्वास्थ्य सेवा धेरै पहिलादेखि श्रेणीगत रूपमा गइसकेको थियो, यतातिर गएको थिएन। अहिले हामी श्रेणीगत र तहगतमा जान्छौँ भनेका छौँ। अनि त्यसलाई पनि यसैमा ल्याएर हाल्दा मैले त्यतिखेर संशोधन हाल्दाखेरि पनि हालेको थिएँ। यसलाई र सङ्घीय संसद सचिवालयका कर्मचारी पनि यो भित्र अटाएर लैजाँदा कस्तो हुन्छ भन्ने कुराले चाहिँ राखेको थिएँ। अब अहिले त स्वास्थ्य कर्मीहरूको छुट्टै चाहिँ ड्राफ्ट भइरहेको छ भन्ने कुराको सूचना पनि आएको छ। त्यतिखेर अब स्वास्थ्यको तहगत भएको हुनाले यो पनि तहगतमा जाने भएको हुनाले त्यता गर्दा के हुन्छ एउटै बनाउँदा भन्ने कुरा चासोको विषय थियो मेरो। त्यसमा चाहिँ अब हामीले चाहिँ तहगत प्रणालीमा जाने हो भने सबै निजामती एकै ठाउँमा राख्दा राम्रो हुन्छ भन्ने हिसाबले मैले त्यो कुरा हालेको थिएँ। लोकसेवाबाटै प्रवेश गर्ने हुनाले यो चाहिँ लोकसेवा आयोगबाटै प्रवेश गरेको कुरालाई त्यो अन्यत्र कतैबाट नआउने हुँदा छुट्टै किन राख्नु पर्यो त भन्ने कुरा मेरो कन्साइनको विषय थियो। मैले यति मात्रै राखेँ यसमा। र अर्को कुरा चाहिँ यो मूल्याङ्कन विधिको कुरा पनि मैले राखेको थिएँ। मूल्याङ्कन विधि चाहिँ सरुवाको कुरा राखेको थिएँ। सरुवाको कुरा अचम्मको कुरा छ। अब 2 वर्षको व्यवस्था भनेर चाहिँ सरुवा गर्ने, लेखेरै पठाउने सचिवज्यू यहीँ हुनुहुन्छ, मन्त्रीज्यू यहीँ हुनुहुन्छ, सहसचिव यहीँ हुनुहुन्छ, बकाइदा उहाँले चाहिँ लेखेर नीतिगत रूपमा पठाउनुहुन्छ। तर 2 महिनामा 3 महिनामा त्यो कर्मचारी मन लायो भने अन्तै सरुवा हुन्छ, निकालिन्छ, तानिन्छ, फालिन्छ, के के हुन्छ हुन्छ। यो कुरा कार्यान्वयन किन भएको छैन? अब आउनेमा हामीले हुबहु कार्यान्वयन गर्ने भए लेखौँ, नभए नलेखौँ। तपाईँहरूले आजका दिनमा मात्रै हेर्नुहोस्, मन्त्रालयमा कति बस्नु भएको छ निजामतीहरू, तल चाहिँ खाली छ। आज प्रशासकीय प्रमुखहरू चाहिँ खाली छ, कतिवटा पालिकामा खाली छ। यो कुरामा कार्यान्वयनमा जानुपर्छ कि पर्दैन? मैले हिजो अस्ति मात्रै सुनेको थिएँ, बाजुरामा चाहिँ 35 दिन त्यहाँको गाउँपालिका अध्यक्ष यहाँ आएर घुमिरहनु भएको थियो अरे। के एउटा प्रशासकीय प्रमुखलाई खोज्नका लागि सिंहदरबारै धाउनु पर्ने भए किन संघीयता ल्यायौँ हामीले? फटाफट कर्मचारी पठाउन सक्दैनौँ? यहाँ अतिरिक्तमा राखेका कतिजना कर्मचारीको सङ्ख्या छ आज तपाईँहरूले भन्नुपर्छ। अतिरिक्तमा चाहिँ कर्मचारी राख्ने यहाँ सिंहदरबारभित्र, अनि तल चाहिँ बागमती प्रदेशमा सुनेको छु एउटा ले दुईटा मन्त्रालय चाहिँ चलाइरहनु भएको छ। के हो यो व्यथिति? त्यसकारण बागमती जस्तो प्रदेशमा त एउटा सचिवले दुईटा चलाउनु पर्छ भने कर्णालीको के होला, सुदूरपश्चिमको के होला, सुदूरपूर्वको के होला? किन पठाइँदैन? किन अतिरिक्तमा यहाँ चाहिँ के भनिन्छ, यहाँ त एउटा भाष्य पनि छ, हाजिर लाउने अनि त्यसपछि कता हिँड्ने, आनन्द घुम्ने, घाम ताप्ने हाटा, त्यहाँ त भाग्न त परेन, हाजिर लाउने हिँड्ने भयो, ठाउँै छैन काम गर्ने ठाउँ। त्यसैले बरन्डाका कर्मचारी भन्ने रहेछ क्या, त्यस्तालाई बरन्डाको भन्ने रहेछ कर्मचारी वृत्तमा मैले सुनेको। हाजिर लाउने, बरन्डा घाम ताप्ने, बस्ने, राज्यका तल चाहिँ हाम्रा जनताले चाहिँ सेवा सुविधा नपाउने, यस्तो कुराको अन्त्य अब यो हामीले जे बनाउँदैछौँ, बन्न त बनेको तर कार्यान्वयन नभएको अवस्था, 2 वर्षसम्म चलाउन नपाउने सिग्नेचर ठोकेर तपाईँहरूले पठाउने, तर 3 महिनामा 4 महिनामा सरुवा भएका प्रमाण प्राप्त दिन सक्छु मैले। त्यसो किन गर्ने? कार्यान्वयन गरौँ। नियम कानुन बनाउने भए बनेका नियम कानुनको पनि कार्यान्वयन गरौँ, बाँकी भएका के हुन् यी बनाउने कुरामा हामी छलफलमा छौँ। यति कुरा गरेँ। अर्को कुरा चक्रीय प्रणालीको कुरा गरेँ मैले, फेरि त्यसैमा जोडिन्छ। सिंहदरबार मात्रै होइन, उपत्यकाभन्दा बाहिर नगएको सङ्ख्या निकाल्नु भएको छ। थानकोटभन्दा पल्तिरपट्टि नेपाल छ भन्ने कुराको थाहा नपाउने पनि धेरै कर्मचारी साथीहरू हुनुहुन्छ। यो गाली गर्न खोजेको होइन, यो त एउटा थिति नबसेको कुराले हो नि त। चक्रीय प्रणालीको चाहिँ हुनेछ भनेर, सरुवा हुनेछ भनेर लेखिएको छ। धेरै प्रदेशमा प्रदेशै नदेखेर आफ्नो चाहिँ कार्यकाल पुरा गरेका पनि हुनुहुन्छ। त्यसैले हामीले सरुवामा चक्रीय प्रणालीको व्यवस्था लेख्ने मात्रै होइन, हुबहु कार्यान्वयन गर्ने कुरा एकदमै सबैको ध्यान जाओस्। यो चाहिँ ऐन कानुन बनाइरहँदा जसले हामीले चाहिँ राष्ट्रका चाहिँ एकदम राष्ट्रसेवक कर्मचारी भनिरहेछौँ, त्यसैले यो कुरा चक्रीय कुरामा लैजाँदा उसले चाहिँ अनिवार्य म जानुपर्छ, भोलि कहाँसम्मको कुरा पनि छ। तपाईँ एकचोटि दुर्गम गएकोलाई मात्रै चाहिँ फर्म भर्न चाहिँ उसले नम्बर पाउँछ भन्नुभयो भने पो जान्छ। यहाँ सिंहदरबार बस्दा पनि त्यही नै नम्बर पाउने, अनि कुनै दुर्गममा बसेकोले पनि त्यही नम्बर पाउने भए किन जान्छन्? त्यसैले कासमुको नम्बरको कुरा पनि फाइनल गर्नुपर्छ, दुर्गममा बसिसकेपछि यति पाउने भनेर त्यो कुरा जोडिनुपर्छ। मूल्याङ्कनको कुनै विधि हुँदैन। त्यसैले कासमुसँगमा जाँदाखेरि चाहिँ बढुवा हुने कुरा त्यसरी लिने, अनि चक्रीय प्रणालीमा सरुवा गर्ने भनेर लेख्ने, त्यो कार्यान्वयन नगर्ने। अब हामीले यी बनाइरहँदाखेरि यो कुरालाई हेक्का राख्नुपर्छ, हामीले ध्यान दिनुपर्छ र लागू गर्नुपर्छ भन्ने मेरो कुरा छ। अलिकति अर्को कुरामा म जान्छु। अब हामीले ट्रेड युनियनको कुरा निकै पेचिलो बनेर चाहिँ त्यो
निकै परै पुग्ने क्या जान्छु भनेर अलि।
होइन, यहाँ ट्रेड युनियनको कुरा गरेँ, अर्को बुँदामा जान्छु भनेको। ट्रेड युनियनको कुरा निकै पेचिलोका साथ संशोधन हाल्दाखेरि पनि अहिले पनि अब यहाँ बोलिरहँदा पनि धेरै कोणबाट आएको छ। म भन्न चाहन्छु, मैले अधिकार खोजिरहँदा अरूलाई अधिकार चाहिन्छ कि चाहिँदैन? अनि हामीले ट्रेड युनियन अधिकारको चाहिँ कुरामा नेपाल पक्ष राष्ट्र भएर सिग्नेचर गरेर आएको छ कि छैन?
दलै पक्षको हटाउनुपर्छ, राख्ने दलै पक्षको हटाइदिनुपर्छ कि एकल ट्रेड
अनि अर्को कुरा पेसागत हकहितका सङ्घ सङ्गठन खोल्ने कुराको व्यवस्था संविधानमा छ कि छैन?
एकल ट्रेड युनियन र अहिले विभिन्न अधिकार घटाउने
संविधानमा लेखिएको छ र संविधानमा लेख्दै गर्दा
एकदम एकदम एकदम
कसैले पनि काम गर्न दिने,
जथाभावी नगर्नु भन्ने चाहिँ लेखा छैन।
पुरै
फेरि
कामै गर्न।
पुरै अङ्कुश हाल्ने
मन परी सङ्घ सङ्गठन खोलेर। र अर्को कुरा मैले पार्टीका सङ्गठन भन्ने सुने, मैले चाहिँ 3-4वटा कर्मचारीसँग सम्बन्धित सङ्घ सङ्गठनका यसो विधान हेरेँ, फलानु पार्टीको हुनेछ भनेर कहीँ लेखेको देखेन है। यो चाहिँ पेसागत हक हितका लागि हुनेछ भन्ने चाहिँ लेखेको देखेँ। फलानु पार्टी, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा के के पार्टी मैले कहीँ देखिनँ। त्यसैले यो पार्टीको ट्याग लाउने कुरा र ट्रेड युनियन अधिकारभित्र हस्तक्षेप गर्ने कुरा, हनन गर्ने कुरा यो चाहिँ बेठिक हुन्छ। तर सँगसँगै भन्न चाहन्छु, पेसागत हकहितमा लागेका जो नेतृत्व गरेका कर्मचारी साथीहरू हुनुहुन्छ, तपाईँहरू नेता भएर चाहिँ नहिँड्नुहोस्।
हटाउनुपर्छ क्या,
केही केही विकृति देखिएको छ, त्यो कुरा चाहिँ हुँदैन।
एकल राख्नुपर्छ।
जिल्लाको अध्यक्ष हुँ भन्ने काम गर्नु नपर्ने, सरुवाका चक्करमा हिँड्नुपर्ने, केन्द्रीय सङ्घ सङ्गठनको अध्यक्ष र पदाधिकारी हुँ भन्ने सिंहदरबार वरिपरि सरुवाका कामभन्दा अर्कोमा नहिँड्ने, मन परेको मान्छेलाई फलानु ठाउँ सार्दै मात्रै भन्ने, सधैँभरि त्यही काममा लाग्ने, सधैँभरि नेतृत्वमा सङ्घ सङ्गठनको बसेर तल अन्यायमा परिरहेका आफ्ना साथीहरूको पेसागत हितको कुरा नगर्ने, त्यस्तो हुन्छ र? त्यस्तो हुँदैन। त्यसैले सङ्घ सङ्गठनमा जसले बस्नु भएको छ, जसले नेतृत्व गर्नु भएको छ, पेसागत हकहितको लागि छलफल गर्नुहोस्, बहस गर्नुहोस्, त्यसको अधिकारको लागि चाहिँ माग गर्नुहोस्, तर नेतृत्व गरेर व्यथिति गर्न चाहिँ पाइँदैन। र अर्को कुरा, यसलाई यो व्यथितिभित्र पसेर लोकतन्त्रमा चाहिँ लाएर आज गणतन्त्र स्थापनाका लागि लड्नुभएका धेरै त्यो क्षेत्रका मान्छेहरू आज हामीले हाँसी मजामा ठट्टामा तिमीहरूको ट्रेड युनियन अधिकार खोसिदिन्छौँ भन्ने अधिकार हामीलाई संविधानले दिएको छ। यस्ता कुरा चाहिँ संविधान विपरीत बोल्न पाइँदैन। त्यसैले संविधान सम्म ढङ्गले म भन्दैछु, पेसागत हकहितका कुराहरू गर्न पाइन्छ, पेसागत सङ्घ सङ्गठन चाहिँ चाहिन्छ, तर नेता भएर हिँड्ने होइन, नेता हुँदा जागिर छोडेर आउने, त्यो पनि म भन्न चाहन्छु। यति गर्दा गर्दै मैले चाहिँ अघि समय पनि छोटो मागिरहेको थिएँ। समायोजनको हकमा अलिकति कुरा गरेँ। तल हिजो इच्छाअनुसार समायोजन हुनका लागि तपाईँहरूले फर्म भरेर जानुहोस् भन्नुभयो, समायोजन भएर साथीहरू जानुभयो। तल गइसकेपछि अहिले चाहिँ तिमीहरू कुवाको भ्यागुता जस्तो बनाइदिने, उनीहरूको वृद्धि विकासको कुरा हुँदैन, उनीहरूको दायरा फराकिलो बनाउनु पर्दैन। आज एउटा गाउँपालिकामा बसेको कर्मचारी कति वर्ष बस्ने हो? 2 वर्ष हो कि 4 वर्ष हो कि 5 वर्ष हो? एउटा निश्चित समय तोकिनुपर्छ। त्यो समय तोकिसकेपछि ऊ प्रदेशमा आउन चाह्यो भने प्रदेशमा आउन सक्छ, ऊ सङ्घमा आउन चाह्यो भने सङ्घमा आउन सक्छ। त्यसैले यो चाहिँ समायोजनको सन्दर्भमा कति वर्ष तोक्ने हो? म त 2 3 वर्ष 4 वर्ष तोकेर निश्चित समय तोकेर यसलाई चाहिँ सङ्घ र प्रदेशमा जान दिने ढोका खुला गरौँ भन्न चाहन्छु। यो चाहिँ तल तिमी हिजो रोजेर गाउँमा गयो, गाउँपालिकामा गयो, त्यहाँभन्दा माथि आउन पाउँदैनौ भनेर यस्तो बन्देज लाउने कुरा चाहिँ हुँदैन। सरुवाको कुरा पनि गरेँ मैले, समायोजनको कुरा भयो, प्रवेशको अवधिको कुरा छ नि, यो चाहिँ सेवामा प्रवेश गर्ने कुरा जे अहिले चाहिँ हाम्रो छ 35 र 40, यसैमा चाहिँ ठिकै हुन्छ कि जस्तो लाग्छ। र 58मा 60 भनेका छौँ, हामीले प्रस्ताव गरेका छौँ। यसलाई 61 62 गरिदिँदा पनि केही फरक जाँदैन। हामीले अन्य मुलुकमा पनि त्यो देखिरहेका छौँ, हाम्रो सन्दर्भमा पनि अरू सेक्टरमा पनि अरू सेवामा पनि त्यो छ, कुनैमा 63 छ, कुनैमा 64 छ, कुनैमा 65 छ। त्यसैले हामीले यसलाई 62 61 65 गर्दा नि फरक जाँदैन। मैले यति कुरा राखेँ, थप कुरा राख्नको लागि फेरि समय कुनै बेला दिनुहुनेछ अपेक्षा गरेको छु। धन्यवाद।